भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी युवाहरूले गरेको विद्रोहले मुलुकलाई नयाँ मोडमा ल्याइ पुर्याएको छ। यही आन्दोलनको बलमा झन्डै 2/3 मत प्राप्त केपी शर्मा ओली नेतृत्वको शक्तिशाली गठबन्धन सरकार ढल्यो। मुलुकको राजनीतिक परिदृश्य यतिसम्म असामान्य बन्यो कि संसद विघटन गर्नु पर्यो। निर्दलीय सरकार गठन भयो। अबको 6 महिनाभित्र अर्थात् आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भयो। 2 दिनमा भएको यो उथलपुथलको पछाडि अहिलेको राजनीतिक नेतृत्वको असफलता मुख्य कारण हो। मुलुकको राजनीति र सत्तामा लामो समयदेखि उनै राजनीतिक दल र सीमित नेताहरूको हालीमुहाली हुँदै आएको छ। एउटै व्यक्ति 3, 4 र 5 पटकसम्म देशको प्रधानमन्त्री भएका छन्, तर मुलुकले सुधारको गति लिन सकेन, न त नागरिकको जीवनस्तरमा नै परिवर्तन भयो। बरु भ्रष्टाचार बढ्यो, सुशासन कायम हुन सकेन, बेरोजगारीले गाज्यो। राजनीति र सत्तामा पहुँच भएका सीमित नेताहरू सम्पन्न भए, उनीहरूको जीवनशैली बदलियो। यसले आम नागरिकमा वितृष्णा जगायो। त्यही वितृष्णाले भदौ 23 र 24 निम्त्यायो। अत्याधिक प्रविधिको विकाससँगै हुर्किरहेको जेनजी पुस्ताका मनोविज्ञान पुराना राजनीतिक दल र तिनका नेतृत्वले समयमै बुझ्न नसक्दा राज्यलाई ठूलो क्षति भएको विश्लेषण भइरहेको छ। सरकार ढलेसँगै जेनजीको सिफारिसमा सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ। यो आफैमा नेपाली राजनीतिमा नौलो परिघटना हो। जेनजीको विद्रोहले वर्षौंसम्म कब्जा जमाएर बसेका परम्परागत दलहरूको राज्य सत्ता मात्र ढालेको छैन, तिनीहरूका दलभित्र पनि पार्टी पुनर्गठनको सशक्त आवाज उठेको छ। सरकारमा पटक पटक सहभागी भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र पार्टी पुनर्गठनको माग जोडतोडले उठ्न थालेको छ। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि काङ्ग्रेस, एमाले लगायतका दलहरू लगातार सत्ता राजनीतिमा छन्। माओवादी 2063 सालदेखि लगातार सत्तामा छ। तीनवटै दलबाट आलोपालो सत्ता सञ्चालन हुँदा समेत आम नागरिक सन्तुष्ट हुन सकेका छैनन्। नेतृत्वको कार्यक्षमतालाई लिएर पार्टीका नेता तथा कार्यकर्ताहरूले पनि बेला बेलामा तीव्र असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। एमालेका सचिव योगेश भट्टराईले विकसित घटनाक्रमलाई राम्रोसँग विश्लेषण गरी आफ्नो कमजोरीको समीक्षा गर्दै गल्तीप्रति आत्मलज्जित हुनुपर्ने बताउँछन्। पार्टी गठन र नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्नेमा उनी स्पष्ट देखिन्छन्। पार्टी सङ्गठन र नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गरौँ, यो काम होसियारीपूर्वक गरौँ जसले हाम्रो पार्टी एकता कायम गरोस्। पार्टीमा आम सदस्यहरूको अपनत्व र सहभागिता सुनिश्चित गरौँ। पार्टीका आन्तरिक प्रक्रियाहरूलाई पूर्णतः पारदर्शी र लोकतान्त्रिक बनाऊ। जनतामा जाउँ, जनतालाई सुनौ र त्यसअनुसार निर्णय गरौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आफ्नै पार्टीको नेतृत्वमा बनेको शक्तिशाली सरकार विद्रोहको बलमा ढलेपछि मुलुकको राजनीतिक कोर्स कता जान्छ भन्नेमा अन्यल छ। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको समर्थनमा बनेको गठबन्धन सरकार ओलीकै अहङ्कारका कारण पतन भएको पार्टीभित्र र बाहिर आलोचना भइरहेको छ। पार्टीको 11औं महाधिवेशनमा समेत अध्यक्ष बन्ने गरी विधान संशोधन गरेर एमालेभित्र अन्तरसङ्घर्ष चलिरहेको छ। भदौ 20 र 22मा ललितपुरको गोदावरीमा सम्पन्न एमालेको विधान महाधिवेशनले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राखेपछि अन्तर्कलह थप चर्किँदै थियो। पछिल्लो राजनैतिक दुर्घटनापछि उपमहासचिव भन्दा माथिका सबै कार्यकारी पदमा बसेका नेताहरू हट्नुपर्नेमा पार्टीभित्र अभियान नै चलेको छ। विधान महाधिवेशनले 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था हटाएपछि असन्तुष्ट देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा लगायत नेताहरू यस अभियानमा लागेको बुझिन्छ। उपाध्यक्ष ज्ञवालीले आफूहरूको प्रस्ताव विधान महाधिवेशनले सम्बोधन नगरे पनि आगामी महाधिवेशनमा उठाउने बताएका छन्। पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन हामीले विधानमा 2 कार्यकाल र उमेर हदको व्यवस्था राखेका थियौँ। अहिले त्यो व्यवस्था हटाए पनि निरन्तर बहस गर्छौँ, उनले भनेका छन्। 2071 सालमा एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष बनेका ओली अझै 20-25 वर्ष नेतृत्व नछाड्ने बताउन छाडेका छैनन्। 4 पटक देशको प्रधानमन्त्री भइसकेका उनले 2084को निर्वाचनमा पनि प्रधानमन्त्री बन्ने चाहना राखेका थिए। यस्तै काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई पुनर्गठन गरी बलियो बनाउन आफूले पटक पटक प्रयास गर्दा समेत असफल भएको स्वीकार गरेका छन्। जेनजी पुस्ताका भावना समेट्ने गरी प्रभावकारी काम गर्न पार्टी सभापति शेरबहादुर देउवासँग धेरै प्रयास गर्दा समेत सुनाइ नभएको थापाले गुनासो गरेका छन्। नेतृत्वबाट देउवा, प्रचण्ड र ओलीले विश्राम लिन आफूले नै सुझाव दिएको उनले जिकिर गरे। पछिल्लो राजनीतिक अवस्थाबारे भिडियो सन्देश मार्फत उनले भनेका छन्, 3जना बुढा नेताहरू हटाउनुपर्छ भनेर मैले पनि भन्दै आएको हुँ। मैले त मेरो पार्टीको सभापतिसँग अब तपाईँ यो देशको प्रधानमन्त्री बन्न हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, सङ्ख्या पुगेन। मैले दलको नेता जितेको भए धेरै कुरा बदल्न सकिन्थ्यो, त्यसमा म असफल भएँ। यसबाट सिक्ने हो, काङ्ग्रेसलाई जरैदेखि बदल्ने हो, फेरि एकपटक तपाईँहरूले भनेको जस्तो पार्टी बनाउने हो, उनले भनेका छन्। पूर्व सहमति अनुसार अर्को वर्ष ओलीले सत्ता हस्तान्तरण गर्नेमा ढुक्क भएर बसेका सभापति देउवाको राजनीतिक दुर्घटनामा घर मात्र जलेन, आन्दोलनकारीहरूको पिटाइबाट गम्भीर घाइते भए।
28 घण्टाको बीचमा देशको राजनीति नै उथलपुथल भएपछि काङ्ग्रेसभित्रका तेस्रो पुस्ताका नेताहरूले पार्टीलाई नयाँ सिराबाट पुनर्गठन गर्नुपर्ने अभियान चलाउने तयारी गरेका छन्। यस्तै माओवादी केन्द्रमा पनि पार्टी पुनर्गठनको मत बलियो हुँदै गएको छ। 2070 सालको निर्वाचनपछि लगातार ओह्रालो लागेको पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवाजको नेतृत्व उपमहासचिव जनार्दन शर्माले गरेका छन्। उनले जेनजीको विद्रोह अघि नै युवाहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी पुनर्गठनको अभियान चलाएका थिए। गत वर्ष स्थायी समिति बैठकमा पार्टी निर्माण र नेतृत्व हस्तान्तरण सम्बन्धी 14 बुँदे प्रस्ताव नै पेश गरेका थिए। साउन 19 गते बसेको स्थायी समिति बैठकमा पनि पार्टी पुनर्गठनको माग जोडतोडले उठाए। सचिव राम कार्की, स्थायी समिति सदस्य अञ्जना विसङ्ख्य लगायतले पार्टी पुनर्गठन गरेर माओवादी आन्दोलनलाई बलियो बनाउनु पर्ने मत राखे। तर प्रचण्डले पार्टी निर्णय नमान्नेहरूलाई कारवाही हुने चेतावनी दिएका थिए। अब पार्टीभित्र गुट उपगुटलाई छुट दिइँदैन, नीति निर्णय र नियम विपरीत जाने, नेतृत्व विरुद्ध जानेलाई कारवाही हुन्छ चेतावनी दिँदै प्रचण्डले भनेका थिए। नेतृत्व हस्तान्तरणको विषयमा अवैज्ञानिक र विधिसम्मत नभएकोमा सबैभन्दा बढी आलोचना अध्यक्ष प्रचण्डले झेलेका छन्। 2045 सालमा नेकपा मसालका महामन्त्री भएका उनी त्यस यता लगातार नेतृत्वमा छन्। उनले अझै 10 वर्ष नेतृत्व नछाड्ने सार्वजनिक रूपमै भन्दै आएका छन्। माओवादीमा महाधिवेशन हुने भए पनि त्यो नाममात्रको हुने आरोप लाग्ने गरेको छ। प्रचण्ड नेतृत्वमा आएपछि 2048मा छैटौँ र 2069मा सातौँ एकता महाधिवेशन गर्यो। 2078 सालमा राष्ट्रिय सम्मेलनलाई रातारात आठौँ महाधिवेशनमा रूपान्तरण गरी सम्पन्न गर्यो। प्रचण्डले अन्तर्विरोध हल गर्न त्यतिबेला 6 महिनामा विशेष महाधिवेशन बोलाउने घोषणा गरेका थिए, तर 4 वर्ष हुन लाग्दा पनि हुन सकेको छैन। पार्टी पुनर्गठनको विषयमा अहिलेको अवस्था शान्त भएपछि छलफल हुने उपमहासचिव हरिबोल गजुरेलले बताए। अहिलेका पदाधिकारी तहका सम्पूर्ण व्यक्ति हटे पनि नेतृत्वका लागि अर्को पुस्ता तयार नभएको उनले जिकिर गरे। प्रचण्डले राजीनामा दिने, मैले त पदाधिकारीमा रहेका सम्पूर्ण सदस्यले राजीनामा दिनुपर्छ भनेर बैठकमा प्रस्ताव गरेको हो। नेतृत्व लिन अर्को पुस्ता तयार हुनु पर्यो। पुरानो पुस्तालाई नयाँ पुस्ताले नमान्ने, नयाँ पुस्तालाई पुरानो पुस्ताले नमान्ने, यस्तो अवस्थामा कसरी नेतृत्व आउँछ, उनी भन्छन्। ठूला दल काङ्ग्रेस, एमाले र माओवादीमा मात्र होइन, नेकपा एकीकृत समाजवादीमा पनि यो समस्या बढ्न थालेको देखिन्छ। झन्डै 15 वर्ष एमाले हाँकेका माधव कुमार नेपाल ओलीसँगै नेतृत्व टकरावका कारण 2078 सालमा पार्टी विभाजन गर्न बाध्य भएका थिए। मुख्यतः पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतबाट धरौटीमा रिहा भएपछि उनीमाथि नेतृत्व छाड्नुपर्ने एक थरीको चर्को दबाव छ। पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले नेतृत्व हस्तान्तरणको विषयमा निरन्तर दबाव दिँदै आएका छन्। पार्टी केन्द्रीय सदस्य आरती लामा, कृष्ण विश्वकर्मा लगायत केन्द्रीय सदस्यहरूले नेतृत्वबाट अध्यक्ष नेपाल र सम्मानित नेता खनाल दुवैलाई विश्राम लिन सुझाव दिएका छन्। महासचिव घनश्याम भूषालले अपिल गरेका छन्, अहिलेको राजनीतिक गतिरोध जसरी अगाडि बढे पनि हामी असाधारण सङ्कटका सामु उभिएका छौँ। यस अवस्थामा म देशभक्त, लोकतन्त्र र मुलुकको समृद्धिको आकांक्षा बोकेका सबै राजनीतिक कर्मीहरूलाई सबै बार बन्देज भत्काएर खुला छलफलमा उत्रिन आग्रह गर्दछु।